बस्छन् भारतको, वारिपट्टि दुईजना सशस्त्र नेपालको बस्छ, सकिगयो त। बिचमा एउटा गेट राखिदिने होइन, बेलुकी तपाईँको 6 बजी बन्द गर्ने, बिहान 6 बजी खोल्ने, त्यति गर्दा भइहाल्छ त।
ठिक छ, ठिक छ। त्यो सल्लाह मिल्दा त ठुलो कुरो होइन।
के सल्लाह त मिल्नु पर्यो,
यद्यपि मैले यहाँ जोड्न खोजेको चाहिँ तपाईँको अनन्य मित्र बालेन शाह अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। अब तपाईँले भन्नुभयो भने होइन, तपाईँले भन्नुभयो भने यो सरकारी स्तरबाटै होइन पहल हुन्थ्यो होला, गभर्मेन्ट टु G to G भन्छ नि होइन, गभर्मेन्ट टु गभर्मेन्ट पनि पहल हुन्थ्यो होला, समन्वय हुन्थ्यो होला भन्ने।
हुनुहुन्छ त। यस्तो छ, फेरि के छ भने एउटा कुरा के बुझ्नुहोस् भने हर्क साम्पाङ भनेको चाहिँ प्रतिबद्धता हो, वचन हो होइन।
हो हो
बालेनजी प्रधानमन्त्री बन्छन् बन्दैनन्, चुनाव जित्छन् जित्दैनन् भन्ने कुरा भविष्यको गर्भमा थियो।
हो हो हो
म आफू पनि चुनाव जित्छु जित्दिनँ भन्ने कुरा भविष्यको गर्भमा थियो।
थियो थियो हो
पोखरामा तपाईँको चाहिँ नि हाम्रो चुनावी प्रचारको सभालाई सम्बोधन गरेर फर्किने क्रममा मैले बाचा गरेको थिएँ कि हामी चुनाव जिते पनि नजिते पनि।
हो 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 नजिते पनि बनाउनु
त्यसो भएको कारणले गर्दाखेरि त्यतिखेरको वचनलाई पुरा गरे हो मैले। यो त पछि हामी जितिसकेर हाम्रो बालेनजी प्रधानमन्त्री बनिसकेर मैले प्रमिस गरेको कुरा होइन नि त।
होइन, त्यो त ठिक छ, तर अहिले अब चाहिँ सहज हुन्थ्यो होला यसो गर्दा भन्ने कुरो।
यति चाहिँ बुझ्नु पर्यो सारा नेपालीले, हर्क साम्पाङले देखेको कारणले सबैले देख्यो होइन।
देखियो।
हर्क साम्पाङ भनेको चाहिँ स्पटलाइट हो, अँध्यारोतिर यसो घुमिन्छ, जहाँ जहाँ पुग्छ त्यहाँ चाहिँ सबैले देख्छ। अहिले त सबैले देख्यो नि त होइन।
अनि त्यहाँका स्थानीयहरूले भन्दै थिए,
अब त्यहाँ जानेको अब धुइरो भइरहेको छ।
त्यही त, त्यहाँका स्थानीयले भन्दै थिए हर्क साम्पाङले गर्दाखेरि दार्चुलालाई देश विदेशमा चिनाउनु भयो।
चिन्यो, दुम्लिङ भन्ने गाउँ चिन्यो, दुम्लिङवासीहरू चिने होइन।
हो
उहाँहरूका केही इन्टरभ्यूहरू अहिले चाहिँ नि नेटमा आइराखेको छ। यद्यपि त्यहाँनिर फोन होइन संचारको सुविधा छैन, यता उता के अरे 1 घन्टा गएर त्यो के अरे फौजी डाँडामा जानुपर्दो रहेछ भिरमा होइन, माथिबाट ढुङ्गा लडी झर्छ कि तल गुड्की झर्छु कि भन्दै भन्दै जोखिमपूर्ण तरिकाले पत्रकार साथीहरू त्यहाँ दुई चारजना हुनुहुन्छ, उहाँहरूले अपडेट गरिराख्नु।
अनि अहिले त इन्टरनेटको व्यवस्था पनि भयो अरे भनेको सुनिँदैछ नि। तपाईँ गइसकेपछि तपाईँकै प्रभाव हो जस्तो लाग्यो मलाई चाहिँ।
त्यो त्यही हो मैले भन्दैछु त, हर्क साम्पाङ is a spotlight होइन, जसले चाहिँ अब त्यो मात्रै नभएर म नेपालभरिको दूरदराज गाउँहरूमा अब त्यस पछाडि म भिजिट गर्छु र सबैतिर सरकारलाई गिज्याउँदै गिज्याउँदै त्यता पुऱ्याउँछु।
कहाँ कहाँ आवश्यकता छ?
सरकारलाई जिस्काउँदै जिस्काएको जिस्काएकै गर्छु नि त फेरि म।
जिस्काएर रिसै उठाइदिनुहुन्छ क्या कहिलेकाहीँ चाहिँ।
अब त म के अरे फेरि सदनमा पनि छु होइन, त्यसो हुँदाखेरि अब सुन्दिनँ भन्नु पाउँदैन सरकारले। रमाइलो भएको छ, सजिलो छ मलाई,
त्यही त।
आनन्दै पनि छ एक खालको के। अब काम गर्ने ठाउँमा भन्दा कुरा गर्ने ठाउँमा छु होइन, यसो गरेँ उसो गरेँ भने अराउने ठाउँमा छु, गरेन भने नगरुन्जेल कराएको कराएकै गर्छु, बाध्य नै बनाएको।
कुरा गर्ने ठाउँमा। रिस उठिन्जेल कराउनुहुन्छ,
त्यो त त्यही हो, मेरो बानी त्यस्तै छ, आनन्दै छ।
फेसबुकमा लेखेको लेखेकै आरोप। अब हर्क साम्पाङको जन्मस्थान खोटाङ, उनको राजनीतिक थलो चाहिँ सुनसरी, तर दार्चुला पुगे।
हजुर,
खोटाङमा पनि यस्तै थुप्रै समस्या छन्, सुनसरीमा पनि यस्ता थुप्रै समस्या छन्, किन उता गएका भनेर केही प्रश्नहरू मैले देखेँ सामाजिक सञ्जालमा।
छ छ त छ त, त्यो पनि नेपाल हो नि। मेरो प्रायोरिटी, श्रम संस्कृतिको प्रायोरिटी चाहिँ हाम्रो सीमावर्ती क्षेत्रमा विकास गर्ने भन्ने छ। त्यो मेरो घोषणापत्रमा छ, सीमावर्ती क्षेत्र।
सीमावर्ती क्षेत्रमा।
नेपाल सरकारलाई मैले भनेको पनि छु विभिन्न माध्यमबाट होइन। त्यो महाकालीमा उतापट्टि भारतले चाहिँ तटबन्धन लगाइराखेको रहेछ, कहिलेकाहीँ तपाईँहरू पनि समय मिलाएर जानुहोस् होइन।
टाढा छ, 4 दिन लाग्ने छ गाडीमा जाने।
थुप्रो छ, टाढो छ। अनि वारीपट्टि चाहिँ तपाईँको वास्तै छैन, त्यो बाटो नभएर रहेछ क्या। वारीपट्टि बाटो भएको भए हाम्रो मान्छे तुइनमा चढ्दैन थियो नि त। बाटो छैन, भत्किएको छ, हिँड्दै जाउँ भने 1.5 दिन लाग्छ होइन, गाडी पनि पाउँदैन फेरि भने जस्तो। यसो भएको कारणले पारिपट्टिको पिच रोड देखेर त्यो पिच हुँदै तपाईँको दार्चुलाको खलङ्गा जानको लागि चाहिँ होइन, बजार जानको लागि चाहिँ मान्छेले तुइन चढ्दो रहेछ। तुइन चाहिँ तर इलिगल रहेछ,
ए हो हो, इलिगल हो, इलिगल, सजिलोको लागि प्रयोग गर्छन् बाध्यताले।
इलिगल बाध्यताले मान्छेले तपाईँको चाहिँ एउटा अब अलिक खराब खालको उदाहरण आउँछ, मान्छेले किन चोर्छ होइन, एउटा चाहिँ लोभले चोर्छ, एउटा बाध्यताले चोर्छ। मान्छेले खानु पाएन भने नि चोर्छ, चोरेर भए पनि खान्छ कि, आफूले नखाए पनि आफ्नो छोराछोरीले खुवाउँछ।
चोर्छ, हो हो, बाध्य।
अर्को चाहिँ हुन्छ लोभले साँच्नको लागि होइन।
हर्क साम्पाङको मन कति कमल है, त्यहाँ पुगेर धुरु धुरु रुनुभयो।
किन रुनु भएको थियो त्यो? खास के कुराले मन छोयो तपाईँको?
त्यहाँ एकजना महिलाले बिलौना गर्नुभयो, उहाँको चाहिँ त्यो श्रीमान पनि बितिसकेको, अनि छोरा चाहिँ बुहारी सुत्केरी हुँदाखेरि औषधि र पोषण तत्त्व केही अब त्यता केही पाउँदैन, बजार छैन, अनि पारी इन्डिया त्यो गएर उता पारी तरेर बाटोबाट माथि के अरे उता खलङ्गा गएर भनौँ न त्यो सदरमुकाम जस्तो ठाउँबाट सामान किनेर ल्याउनको लागि गएको रहेछ, फर्केन छ खोलामा, त्यो महाकालीमा बगेर गएछ भनेर रुनु थाल्नुभयो।
ए अँ अँ ए ए हजुर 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 हजुर।
अनि ती कुराहरूलाई यसो हेर्दाखेरि सबैको अनुहारमा एक खालको पीडा क्या, सबैको घरबाट, प्रत्येक घरबाट एकजना मान्छे महाकालीमा होइन डुबेर मरेको, कोही चाहिँ एकजना भाइ चाहिँ रहेछ त्यहाँनिर तर्दै गर्दाखेरि डोरी चाहिँ के अरे चुटेर, तार चुटेर झरेछ, तर पौडेर निस्केँ म चाहिँ भन्दै थियो।
ए ए हजुर ए
त्यस्तो भाग्यमानी भाइ पनि भेटेँ मैले।
अँ
त्योहरू देख्दाखेरि मान्छे हो।
ग्रीष्मा धामीलाई पनि भेट्नुभएको छ, उनको त यहाँ पढाइको लागि पनि म्यानेजमेन्ट भएछ।
त्यही त मैले भन्छु त, म जता जता जान्छु त्यता त्यता चाहिँ त्यो फोकस हुन्छ।
सेटेलाइट घुम्छ।
अनि त्यो नानीलाई पनि शुभकामना छ, राम्रो पढ्नु होला। र अब बाबा आमाले पठाउँछन् कि पठाउँदैनन् भन्ने कुरा पनि छ, छोरीको माया हुन्छ कि त पेरेन्ट्स नै यता आउनुपर्ने हुन्छ कि खोइ के हो।
त्यो पनि हो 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 हो। माननीयज्यू, ठ्याक्कै आज तपाईँसँग एउटा जान्न मन लाग्यो त होइन, तपाईँले देखेको दार्चुला चाहिँ कस्तो रहेछ हौ?
एकदम कुना, त्योभन्दा कुना अर्को छैन। अनि त्यहाँ बस्ने मान्छेहरूको एउटा पीडा के रहेछ भने उनीहरूलाई बरु हामी भारतीय भइदिए हुन्थ्यो भन्ने खालको जस्तो जस्तो पनि लाग्यो।
ए
एकजना बहिनीले त भन्नुभयो मेरो माइती पारी हो, इन्डिया हो, के दिनमा फसेछु भन्नुभयो उहाँले। म त अचम्म लाग्यो होइन,
बिचरा है।
त्यसो भन्नुभयो। अब त्यो चाहिँ तर खिचेन होला त्यतिखेर, त्यसो त्यो गिटी कुट्ने क्रममा त्यसो भन्नुभयो कि हाँस्दै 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 भन्नुभयो।
ए अफ the camera. ए
त्यो सुनेको भए त फेरि घर परिवारसँग अलिकति ऊ पनि हुन्छ होला, नसुनेकै राम्रो भयो, नखिचेकै राम्रो भयो।
हुन्थ्यो होला। हो हो।
अनि त्यसरी आफूलाई धिक्कार्दै बसिराख्नु भएको छ। नेपालको न तपाईँको चाहिँ के अरे अन्न खानु पाएको छ, न सेवा सुविधा उपभोग गर्न पाएको छ होइन, नागरिकता मात्रै नेपालको धारण गरेर यस्तो ठाउँ रहेछ जहाँ चाहिँ भोट माग्न पनि आउँदैन रहेछ नेता।
त्यहाँ है, त्यहाँ त भन्दै थिएँ भोट माग्नु चाहिँ माननीय हर्क साम्पाङसँग सिकेर आउनु भनेर पनि भन्दै भिडियो देखिरहेको थिएँ मैले।
आउँदैन रहेछ। होइन, त्यो आउँदैन नै रहेछ त्यहाँ, अब जाँदै जाँदैन रहेछन् होइन।
ए
अस्ति गएको तपाईँ आएर बल्ल आयो यिनीहरू, म त्यहाँ रिसाउँदै हुनुहुन्थ्यो, अनि जनप्रतिनिधिहरूसँग रिसाउँदै हुनुहुन्थ्यो क्या दिदीबहिनी।
ए अँ अँ
अनि होइन होइन भन्दै त्यहाँ थमथमाउनु लाग्यो, म त त्यहाँ बबाल गर्छौँ भन्ने खालको कुराहरू आइरहेको थियो होइन।
ए अँ अँ
त्यसरी त्यो के अरे त्यागिएको एउटा सहर, त्यो त्यागिएको सहर भन्दै रहेछु, एउटा गाउँ जस्तो लाग्यो।
ए अँ रिमोट एरिया, रिमोट
त्योभन्दा उता कुना छैन, त्यत्रो कुना छैन, यति कुना।
हिमालको फेदमा।
हिमाल पानी पर्ने बित्तिकै हिउँ पुरै आउँदो रहेछ, एनी टाइम ज्याकेट लाएर बस्नुपर्ने हुँदो रहेछ। फेरि मलाई चाहिँ लाग्यो म गएको दिनदेखि पानी चाहिँ परि नै राख्दो रहेछ त्यहाँ, अहिले पनि परिराखेकै छ कि सायद।
विकासको नाममा चाहिँ त्यहाँ के रहेछ त मानेज्यू? त्यहाँ विकासको नाममा के भयो? ए
विकासको नाममा त्यहाँ केही पनि छैन। एउटा विद्यालय रहेछ आधारभूत, खोइ कति कक्षासम्मको भन्ने, त्यहाँदेखि छैन।
पूर्वाधार छैन है, केही छैन।
अनि त्यहाँको मान्छेको आय स्रोत भनेको चाहिँ त्यो यार्सा गुम्बा रहेछ। अब यो वैशाख 10-12 गते सबै गइहाल्दो रहेछन् गाउँमा।
यासाकोमा टेपेर ए
अब त्यहाँ हामी मात्रै हो गएर, फेरि श्रमदाता मात्रै हो, एक दुईजना बस्नुहुन्छ अरे हिँड्न नसक्नेहरू टाइपको। अनि सबै माथि गएर असारमा फर्किनुहुन्छ।
ए भनेपछि नुन
असारमा फर्किँदाखेरि चाहिँ त्यो काठा दुम्लिङ त्यसमा चाहिँ फेरि तुइन थापेर तर्नुहुन्छ अरे।
कुर्लिएको हुन्छ।
त्यो त्यहाँबाट पनि झरेर दुई चारजना मर्नु भएको छ, बित्नु भएको छ।
त्यो त मूल बाटो रहेछ त्यो त भनिहाल्यो नि।
कुरा बुझ्नुभयो नि? अहिले हेर्दा चाहिँ सानो देखियो नि त।
हिउँ त हो नि त होइन त।
अहिले सानो देखेर मान्छेले के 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 भनेको छ है। त्यहाँ चाहिँ त्यस्तो रहेछ। अब माथि गएर अब असारमा जब फर्किनुहुन्छ होइन, जेठ अन्तिम असार यस्तैमा, त्यतिखेर चाहिँ त्यहाँ महाकाली नै जत्रै भइराखेको हुँदो रहेछ। त्यसले भत्काएर होइन त्यो खेतबारीहरू, खेत त देखिनँ मैले, त्यो पाखाबारी जस्तो लाग्यो, गहुँहरू रोपेको, त्यो सबै तानेर बिजोग भइराखेको छ।
ए
त्यहाँ चाहिँ मन्त्रीज्यूहरूलाई पनि जाउँ है भनेर अस्ति भनेको थिएँ, खोइ अब जानु
त्यहाँका मान्छेको नुन तेल भुटुन मरमसला किन्नु इन्डिया पुग्नु पऱ्यो कि त तपाईँको एक दिन हिँड्नु पऱ्यो।
पुग्नै पर्यो, पुग्नै पर्यो।
यता नेपालबाट त जानुहुन्न उहाँहरू, खर्च नि लाग्छ नि त, टन्नै लाग्छ। अब त्यहाँदेखि त्यहाँ पुग्न कति 15,000 लाग्दो रहेछ गाडी भाडा, खलङ्गादेखि माथि जानु।
15,000?
गोटागन्ती पाउँदैन, रिजर्भमा त्यति 15-15 हजार किनेर लगाएर तपाईँको 500को मसला किन्न जान्छ त कोही लाटा है?
ए रिजर्भ।
लाटा हो नि त त्यो त होइन, म यस्तो लाटा मात्रै जान्छ होला। 15,000को गाडी रिजर्भ गरेर 1500को होइन सपिङ गर्नु त जाँदैन होला। म जस्तो लाटा बाहेक अरू त म चाहिँ जान्छु, लाटा छु कि जहाँ पनि पुगिहाल्छु। अनि म चाहिँ नेपालैबाट गएँ, नेपालैबाट आएँ।
बरु लामो बाटो होस् नेपाल।
नेपालैबाट गएँ, नेपालैबाट आएँ।
अब यता आउन चाहे अलिकति, अहिले तपाईँहरूले सार्वजनिक लेखा समितिमा तपाईँहरूले दाबी गर्नुभएको हो।